स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँ स्वाध्यायमा उपस्थित सबै महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। श्री रामचरितमानसको आज अयोध्याकाण्डमा दोहा नम्बर 204, 204 को अन्तिम चौपाईतिर ध्यान दिनुहोला। तात भरत तुम्ह सब विधि साधु, राम चरन अनुराग अगाधु। बादि गलानि करहु मन माहीं, तुम्ह सम रामहि कोउ प्रिय नाहीं। तनु पुलकेउ हिय हरषु सुनि, बेनि बचन अनुकूल। भरत धन्य कहि धन्य सुर, हरषित बरषहिं फूल। भरतजी महाराजले आफ्ना सबै सैनिकहरूका साथमा, नगरवासीहरूका साथमा प्रयागराज तीर्थमा पुगेर स्नान गर्नुभयो, संगमलाई प्रणाम गर्नुभयो, ब्राह्मणहरूलाई यथोचित दान दिनुभयो। सबै नित्य क्रियाहरू गरिसकेपछि तीर्थराज प्रयागको प्रार्थना गर्नुभएको छ कि हे तीर्थराज, हजुर सबैमा श्रेष्ठ र हजुर सबैलाई उनीहरूको कामना पूर्ति गरिदिनेवाला हुनुहुन्छ। त्यसैले म पनि मेरो त्यो धर्म नभएर पनि मैले हजुरबाट त्यस प्रकारको याचना म गर्दछु। के याचना? याचना गर्नेवाला भित्रबाट दुखी हुन्छ, आर्त हुन्छ, तब नै याचना गर्छ। याचना मेरो यो हो, जन्म जन्म रति राम पद, प्रत्येक जन्म जन्ममा मेरो प्रेम रामजीका चरण कमलमा बढ्दै जाओस्, यही वरदान दिनुहोस्। मलाई अरू केही पनि चाहिएन, धन सम्पत्ति राज्य वैभव सुख सौभाग्य परमार्थ मोक्ष केही पनि चाहिएन, बस एकै कुरा चाहियो, सीता राम चरण रति मोरे। सीता रामजीका चरण कमलमा मेरो प्रेम रहिरहोस्, रहिरहोस् होइन, अनुदिन बढाऊ, अनुदिन बढाऊ, दिनका दिन मेरो प्रेम बढ्दै जाओस्। यो सब केले सम्भव होला? अनुग्रह तोरे, हजुरको कृपाले अवश्य पनि यो सम्भव हुनेछ।
र यो कृपा हजुरले गरिदिनु पर्यो। अनि यसै बीचमा त्यो त्रिवेणीका मध्यबाट केही आवाज उत्पन्न भयो, आवाज आयो। जसरी आकाशबाट आवाज आएपछि आकाशवाणी भन्छ, त्यस्तै जलबाट आवाज आएका कारणले त्यसको नाम के दियौं? जलवाणी भयो। तात भरत तुम सब विधि साधु। हे तात, हे भरत, तिमी चाहिँ सबै प्रकारले महात्मा पुरुष हौ। साधुको अर्थ के भयो? महात्मा पुरुष हौ। अनि तिमीले भने पनि नभने पनि रामजीका चरण कमलमा तिम्रो अगाध प्रेम रहेको छ। अनि जो यो पटक पटक रामजीका चरण कमलको प्रेम सम्बन्धी आफ्नो हृदयमा आत्मग्लानि गरिरहेका छौ, यो गरिरहनु पर्दैन। किनभने तिम्रो र रामजीको प्रेम अलगै भक्तिलाई प्रदर्शित गर्नेवाला छ। तिमीले जो रामजीमा प्रेम गर्छौ, रामजीले जो तिमीलाई प्रेम गर्छन्, यो विरलै पाइन्छ, यो सधैँ सबै ठाउँमा पाइँदैन। तिमी समान रामजीले कसैलाई पनि प्रेम गर्दैनन्। यस प्रकारका तिमी छौ भने अब किन आत्मग्लानि गर्नु पर्यो? यो तिमीले गरिरहेको यो आत्मग्लानि व्यर्थ हो। यति के भन्नु थियो? त्रिवेणीका बीचबाट यो आवाज जो आयो, तनु पुलकेउ, तनु पुलकेउ, शरीर रोमाञ्चित भयो, हिय हर्ष, हृदयमा हर्ष उत्पन्न भयो। किन? बेनी वचन अनुकूल। सुनेर त्रिवेणीका बीचबाट निस्केका यी वचनहरू आफू अनुकूल सुनेर भरतजी ज्यादै प्रसन्न हुनुभयो। भरत धन्य कहि धन्य सुर। यस प्रकार जब त्रिवेणीबाट आवाज उत्पन्न भयो, त्रिवेणीबाट पनि साक्षात शब्दका रूपमा भरतजीले गरेको प्रार्थनाका उत्तर आयो। त्यहाँबाट पनि गंगा महारानी र यमुनाजीले संयुक्त रूपमा वरदान दिए। अब आकाशमा रहेका देवताहरू पनि भन्न थाले, भरत धन्य कहि धन्य सुर। देवताहरू पनि धन्य धन्य भरत भनेर हर्षित, ती देवताहरू पनि खुसी भए। अब खुसी भएर के गर्छ? आकाशमा कल्पवृक्षको फूल धेरै छ, बरसही फूल, आकाशबाट भरतजीमाथि पुष्पवृष्टि गर्न लागे। तनु पुलकेउ हिया हरसु सुनि बेनि बचन अनुकूल। भरत धन्य कहि धन्य सुर हरषित बरसही फूल। प्रमुदित तीरथ राज निवासी बैखानस बटु गृही उदासी। कही परस पर मिलि दस पाँचा भरत सनेहु शील सूची साचा। अब तीर्थराज प्रयागका निवासीहरू, त्यहाँका बासिन्दाहरू बडा प्रसन्न छन्। प्रसन्न यस अर्थमा कि भरतजी आज हाम्रो नगरमा आउनु भएको छ। यहाँ आएर सङ्गममा स्नान गर्नुभयो।
त्यहाँका मानिसहरू सबै आज प्रमुदित, ज्यादै आनन्दित भएका छन्। को को आनन्दित भए? त्यहाँ रहने वाला बैखानस। बैखानसको अर्थ हो सन्यास नलिएका, घरबारको आशा त्याग गरेका, अब आफ्ना लागि सम्पत्ति नकमाउने तर भगवानको भक्तिमा लागिरहने, यस प्रकारका 50 वर्षभन्दा माथिका, 75 वर्षभन्दा मुनिका यी वस्त्र रहितका सन्यासी, वस्त्र धारण गरेका हुँदैनन् तर सन्यासी, यिनलाई भनिन्छ वानप्रस्थी। वानप्रस्थी बैखानस बटु ब्रह्मचारी, गृही गृहस्थहरू, उदासी, उदासी भन्छ उदासीन, जो संसारबाट उदासीन भइसकेका छन्। को भए त? जसले संसारलाई त्याग गरिसकेको छ। यस्ता सन्यासीहरू पनि बडा प्रसन्न भए। कहि परस पर मिली दस पाँच। अब एक आपसमा जब जत्थाती मिले, 5-10 जनाहरू जहाँनिर मिले, सबै ठाउँमा 5-10 जनाको समूह हुने बित्तिकै भरतजीका प्रेमका बारेमा, भरतजीका स्वभावका बारेमा, भरतजीका पवित्रताका बारेमा, भरतजीका सत्यका बारेमा उनीहरू एक आपसमा मिलेर कुरा गरिरहेका छन्। के भन्छन्? भरत सने हो शील सूची साचा। भरत सनेहु साचा, शीलु साचा, सूची साचा। जो प्रेम छ त्यो सत्य हो, त्यो छल हैन, कपट हैन। शील स्वभाव जो देखाउनु भएको छ त्यो सत्य हो। सूची पवित्रताले भरिएको छ, पवित्रता पनि उनको सत्य हो। त प्रेमशील जति छ, प्रेम स्वभाव जति छ भरतजीको, यो पवित्र पनि हो अनि साँचो पनि हो। प्रमुदित तीरथ राज निवासी, बैखानस बटु गृही उदासी। कहि परस पर मिली दस पाँचा, भरत सने हो शील सूची साचा। सुनत राम गुण ग्राम सुहाए, भरद्वाज मुनि वर पहियाए। दण्ड प्रणाम करत मुनि देखी, मूर्तिमंत भाग्य निज लेखे। अब जहाँ तहाँ तीर्थ राजमा के चर्चा चलेको छ? भरतजी आउनु भएको छ। भरतजी आए त किन आए? रामजीलाई फिर्ता गराउन आए। रामजीका प्रेमका कारणले आए। भरतजीकी माताले भरतजीलाई राज्य दिएर पनि राज्य छोडेर रामजीका लागि यहाँ आउनुभयो। यही त कुरा चल्छ। सुनत राम गुण। अब भरतजीले चारैतिर यही कुरा सुने, रामजीको गुणगान गरेको यस प्रकारका सुन्दर सुन्दर कुराहरू भरतजी सुन्दै रहे। यो सुन्दा सुन्दै जुन बाटो जानुहुन्छ त्यही बाटो रामजीको प्रशंसा, भरतजीको प्रशंसा यस्तै चलिरहेछ। यस्तै चल्दा चल्दै भरद्वाज मुनि वर आए। कहाँ आए? भरद्वाज मुनि वर पही। त्यहाँ भरद्वाज जो श्रेष्ठ मुनि हुनुहुन्छ उहाँका समीपमा, यानि कि उहाँको आश्रममा आउनुभयो। त्यहाँ आएर दण्डवत प्रणाम गर्नुभयो। कसलाई? ऋषिलाई। जबसम्म त्यहाँ भित्र आए, दण्डवत गर्न लागे, तबसम्म मुनिको ध्यान गएन। कस्तो शान्तिले गयो होला भन्नुहोस् त। प्रणाम गर्न लागेका या प्रणाम गरिरहेका भरतजीलाई प्रणाम करत मुनि देखे। प्रणाम गरिरहेका भरतजीलाई मुनि भरद्वाजजीले देख्नुभयो। कति शान्त वातावरण कल्पना गर्नुहोस्, कति शान्तिका साथ त्यहाँ गए होलान्। जो बसेका मुनिले बाहिर आएका राजालाई पनि जानेनन्। आफ्नो ध्यानमा, आफ्नो तपस्यामा, आफ्नो जुन जप ध्यान जे पनि छ त्यसमा संलग्न रहे। अब त्यहाँ भरद्वाज ऋषि पनि जब भरतजीलाई आएको देखे त बडा प्रसन्न भए। के सम्झनुहुन्छ? मूर्तिमन्त भाग्य निज लेखे। आज भरतजी त्यस प्रयागराजको भरद्वाज आश्रममा आएको देखेर भरद्वाजजीले के सम्झे? आज मानौ यो मूर्तिलाई धारण गरेर भाग्य नै मेरो ढोकामा प्रणाम गर्न आइपुगेको छ। भाग्य निज लेखे, मूर्तिमान मेरो भाग्य आज यही आएको छ। सुनत राम गुण ग्राम सुहाए, भरद्वाज मुनि बरपहि आए। दण्ड प्रणाम करत मुनि देखे, मूर्तिमंत भाग्य निज लेखे। धाई उठाई लाई उरलीन हे, देनी अशेष कृतार्थ कीन्हे। आसन दीन नाई सिर बैठे, चाहत सकुच गृह जनु भजी बैठे। अब भरद्वाजजीले देख्नुभयो, देखे कि भरतजी आए। अरे मेरो त भाग्य खुल्यो, यस्ता राजा रामजीका भाइ यहाँ आउनु भएको छ। धाई दखुरेर जानुभयो भरद्वाज ऋषि। धाई उठाई दखुरेर गएर जो भुइँमा पल्टनु भएको थियो प्रणाम गर्न, उहाँलाई उठाउनु भयो। उठाएर लाई उर लिने, आफ्नो हृदयमा छातीमा लगाउनु भयो। अनि छातीमा लगाउँदा लगाउँदै दिनी आशीष आशीर्वाद दिनुभयो। बिन मागे आशीर्वाद मिल गया। दीन्ही आशीष कृतार्थ कीन्हे, आएको सफल गर्नुभयो। आशीष प्राप्त गर्नु नै त हो ऋषिहरूको, गुरुहरूको, अरू के हो र? आशीषै मिलोस् भनेर त यी सबै हुने हुन्। कृतार्थ कीन्हे, अनि भरतजीलाई आफै कृतार्थ गरिदिनु भयो। आसन दिन, हेर्नुहोस्, राजा आएपछि आसन अवश्य दिनुपर्छ। आफ्नो श्रेष्ठ व्यक्ति कोही आयो आसन अवश्य दिनुपर्छ। गुरु आए आसन अवश्य दिनुपर्छ। आफ्नो पुरोहित आए आसन दिनुपर्छ। वर आए आसन दिनुपर्छ। पढे लेखेको स्नातक आयो आसन दिनुपर्छ। यी सबै एउटा प्रक्रिया हुन् शिष्टाचारका। आसन दिनै पर्छ। त आसन दिन सिद्धान्तले त्यही भन्यो कि राजाका रूपमा आए त आसन हामीले दिनै पर्छ। आसन दिनुको अर्थ के हो? हामीले जो भन्छौँ हजुर यहाँ बस्नुहोस्, यति भन्नु नै स्वागत सत्कार हो। माला हाल्नु ठुलो कुरा होइन। माला राखेर हामी स्वागत गर्यौं, ए मेरो त माला लगाइदिएन, होइन। आउने बित्तिकै आदरपूर्वक बसाल्नु, केही नभए पनि एक गिलास जल सोध्नु। हाम्रो यहाँको यही परम्परा हो स्वागतको। एक गिलास जल दिनु, एक आसन दिनु, यो भनेको स्वागतै गर्नु हो। आसन दिन नाई सिर बैठ, आसन दिनुभयो अनि नाई शिर निहुराएर भरतजी खुसुक्क त्यसमा बस्नुभयो। यो त बडा गजब भयो। तल टाउको गरेको छ, नाई शिर चाहत सकुच गृह। माना भरतजीले पनि यस्तै चाहेका थिए, बाहिरको भिडभाड भन्दा, बाहिरको ज्यादा मानिस भन्दा तुरन्त गुरुको भित्र जाउँ र चुपचाप त्यहाँ संकोचका साथमा बसिरहँ। सकुच गृह जनु जनु मानौ भजी पैठे, भजी पैठे मानव बाहिरी दुनियाँबाट भजी भागेर आएर पैठे भित्र पसेका हो। यस प्रकारले ती संकोचले शिर निहुराएर गुरुदेवले दिएको आसनमा बसिरहे। दाई उठाए लाई उर लीने, देने अशेष कृतार्थ कीन्हे। आसन दीन नाय सिर बैठे, चाहत सकुच गृह जनु भजी बैठे। मुनि पूछब कछु यह बड़ सोचु, बोले ऋषि लखी शीलु संकोचु। सुनाहु भरत हम सब सुधि पाए, विधि कर तब पर किछु न बसाए। मानो भागेर आएर त्यो भित्र बसे, संकोचले तल टाउको गरेर माथि नउठाउने भए। अब हेर्नुहोस्, त्यो टाउको तल किन गरे, टाउको माथि नउठाउने किन भए? मुनि पूछब कछु यह बड सोच। भरतजीलाई के लाग्यो? मुनिजीका आश्रममा त आयौं, अब यो नियमले पनि यहाँबाट अगाडि बढ्ने बेलामा मुनिवरको आश्रमलाई छोडेर कसरी जाने? भरतजीको सवारी अगाडि बढेको होस् अनि प्रयागमा भरद्वाजजीको आश्रमलाई छोडेर त्यत्तिकै जान त मुनिको अपमान भयो। तर त्यहाँ भित्र गएपछि अब सबभन्दा बढी, सबभन्दा ठुलो संकोच भरतजीका मनमा के लाग्यो? मुनि पूछब कछु, मुनिले कहीँ केही कुरा त्यसैका बारेमा सब सोधियो भने यह बड सोचु। सारा चिन्ता यही भयो भरतजीलाई कि मुनिले केही पनि नसोधुन्, नसोधेर यस्तै प्रणाम गरेर यहाँबाट खुस्किन पाएको भए त साह्रै राम्रो हुन्थ्यो, केही नसोधिउन्, टाउको तल गरेका गरी। यह बड सोचो, ठुलो चिन्ता यही भयो। बोले ऋषि लखी शीलो संकोच, बोले ऋषि। त्यसै बेला भरद्वाज ऋषिले जान्नुभयो भरतजीलाई ज्यादै संकोच हुँदैछ। लखी देखे, के देखे? शील संकोच। भरतजीको त्यसभित्र आएका बेलादेखि जुन संकोच गर्नुभयो, जुन किसिमको स्वभाव प्रदर्शित गर्नुभयो, त्यसलाई देखेर ऋषिले सारा कुरा जान्नुभयो। अरे भरतजी, हजुर चिन्ता नगर्नुहोस्, सुनहु भरत हम सब सुधि पाए। भरतजी किन चिन्ता गर्नुहुन्छ? मैले केही पनि सोध्दिन। किन सोध्दिन? हम सब सुधि पाई, हामीसँग सबै कुरा थाहा छ, हामीलाई सब थाहा छ, मलाई पुरा जानकारी छ के के भएको हो, अब के हुनेवाला सब थाहा छ। तर ऋषिहरूले सिधै भविष्य बताउँदैन, बहुत विरलै हुन्छ जसले भविष्य बताइदिन्छ, जानेर पनि बताउँदैन। बडा विडम्बना हुन्छ महाराज। आउनेवाला समय हामीले आफै जान्यौँ त्यो पनि बडा विडम्बनावाला हुन्छ, अनि कसैले हामीलाई बताइदियो त्यो पनि विडम्बनावाला हुन्छ। त्यसैले भगवानले भन्नुभयो म कसैलाई पनि भन्दिनँ, जुन बेला त्यहाँबाट उठाउनु छ सिधै उठाइदिन्छु भाइ। त के भयो? आउनेवाला समय पनि मैले जानेको छु। सुनहु भरत हम सब सुधि पाए, विधि करतब पर किछु न बसाई। यो विधाताको खेल हो बाबु, विधि करतब, विधाताको यस खेलमाथि किछु नबिसाई, कसैको पनि बस चल्दैन। कसैले यो विधाताको खेललाई आफ्नो नियन्त्रणमा लिन सक्दैन। एक दृष्टान्त यस्तो छ, यो दक्षिण भारतमा एक ठाउँमा के भयो भनेपछि एउटा पक्षी आफ्नो बालकका साथमा आफ्नो घोंसलामा बडा मजाले आफ्नो दिन व्यतीत गरिरहेको छ पक्षी। अनि त्यहाँ घुम्दा घुम्दै गरुडजी पनि आए, त्यहाँ नारदजीले पनि त्यहाँ देखे, यमराजजी पनि त्यहाँ आएछ। यमराजजीले त्यो पक्षीलाई देखेर हाँस्नुभयो। अब केही हाँस्नुभयो, केही चिन्ता गर्नुभयो। अब यता बोला गरुडजी महाराज, यमराजजी यता आउनुहोस् त। के हो महाराज, यो तपाईँ त्यो पक्षीलाई हेरेर किन हाँस्नुभयो? म यस प्रकारले हाँसिरहेको छु कि जस्तो यसको मृत्यु छ, यो त यहाँ दक्षिण भारतमा छ, समुद्रका किनारमा छ, यसको जस्तो मृत्यु मैले देखिरहेको छु, अब पक्का पनि केही न केही हुनेवाला छ। यो विधिको खेल हो, यही हेर्न म हाँसिरहेको छु कसरी यसको मृत्यु हुने हो भोलिको दिनमा, भोलि यसको मृत्यु पक्का छ। अब गए यमराज जाँदै, गरुडले भने पक्का म आज यमराजलाई फेल गरिदिन्छु। त्यहाँ त दक्षिण भारतमा छ, एकदम समुद्रको किनारामा एउटा रुखमा बसेको चरा, त्यसलाई भन्नुभयो चरा यता आइज, म आफ्ना पंखका साथमा तीव्र वेगमा गएर तँलाई म हिमालयको कन्दरामा लुकाइदिन्छु। अनि यमराज त खोज्न यहाँ आउँछ। अब यो चरोले आफै उडेर दक्षिणबाट त्यहाँ उत्तरको हिमालय कन्दरामा त एक दिनमा जानै सक्दैन, भोलि मृत्यु भनिदिया छ, म विधातालाई पनि फेल गरिदिन्छु, यमराजलाई पनि फेल गरिदिन्छु। ती गरुडजीले त्यो चरोलाई आफ्नो पीठमा बसाल्नुभयो, हिमालयको एउटा खोचमा लगेर लुकाइदिनु भयो। अब त्यहाँ हेरिरहे, त्यहाँ आफ्नो उसको रक्षाका हिसाबले म यहीँ बस्छु। अब दोस्रो दिन यमराजका दूत त त्यही हिमालयको खोजमा पुगे। अब त्यहाँबाट त्यो लगेर जाने भयो। अब उनले भयो भाइ यो बताऊ कि तिमीले यहाँ यो छ भनेर कसरी जान्यो? हैन, पहिले म हजुरलाई हिजो किन हाँसेको त्यो कुरा बताउँछु भन्। के भन्? हिजो म यही कारणले हाँसे, अहिले यो चरा दक्षिणमा छ, भोलि यसको मृत्यु चाहिँ हिमालयको कन्दरामा जानु, वहाँबाट लिएर आउनु भनेर लेखेको छ। अब यो चरा त त्यहाँ पुग्न सक्दैन, यसपालि विधाता फेल हुन्छन् भनेर म पनि सम्झेको थिएँ। यमराजीले भन्छ म पनि सम्झेको थिएँ, त्यही कुरा मैले पुरा कुरा हजुरलाई बताइन, तर भोलि मृत्यु छ भन्ने मात्रै तपाईले त्यो कुरा उल्ट्याउँछु भनेर यहाँ पुर्याइदिनु भयो। विधाताको गतिलाई कसैले टार्न सक्दैन। म पनि सम्झे, यमराजले सम्झन्छन् कि विधाताको यो गति आज फेल खाने भयो, तर तपाईले रातारात यहाँ पुर्याइदिनु भयो त म यहाँबाट यसलाई लिएर जान्छु। यो हो विधाताको गति। उसले के सम्झ्यो? हुनु के थियो, भयो के? तब यहाँ के हो? विधि कर तब पर किछु न बसाई। यो विधाताको कर्तव्यमा, विधाताको खेलमा महाराज कसैको बस चल्दैन। मुनि पूछब कछु यह बड सोचु, बोले ऋषि लखी शीलु सकोचु। सुनहु भरत हम सब सुधि पाए, विधि करतब पर किछु न बसाए। तुम गलानि जिय जनि करहु, समुझि मातु करतूति। तात कैकेयी दोष नहीं, गई गिरा मति धूति। भरतजी महाराजका साथमा माताजीहरू पनि जानु भएको छ। माताजीहरूको पनि सेवा गरेर भरतजी शत्रुघ्नजी सधैँ आउनु। फेरि भरद्वाज ऋषिले यो पनि जानेका छन् कि भरतजीको अनन्य प्रेम रामजीमा छ। भरतजी आफ्नी मातालाई पनि प्रेम गर्नुहुन्छ, रामजीकी माताजीलाई पनि प्रेम गर्नुहुन्छ समान रूपले। तर अहिलेका कारणले भरतजीको आफ्नी माताजीका प्रति जो प्रेम थियो त्यो प्रेम भावमा केही प्रश्न चिन्ह लागेको छ। अलिकति स्वभाव भरतजीको विपरीत भएको छ। त यसमा पनि ऋषि त दयालु हुन्छन् सबै। अब ऋषि महाराज के भन्नुहुन्छ? तुम गलानी जिय जनि करहु। भरतजी तुम गलानी जिय जनि करहु, आफ्ना मनमा जिय गलानी आत्मग्लानी जनि करहु नगर्नुहोस्। के का बारेमा? समुझी मातु करतु, मेरी माताले यस्तो गरिन् भनेर कुमाता भन्दै त्यस्तो मनमा ग्लानी नगर्नुहोस्। यो हजुर की माताको कुनै पनि करतूत होइन। त के भयो त? अब सुन्नुहोस् मबाट। तात कैकेयी दोष नहीं। हेर हजुर की माताजी कैकेयी माताको केही पनि दोष छैन। त के भयो? दोष कसको छ? गई गिरा मति धूत, गई गिरा आइन गई, गिरा भन्नाले सरस्वती, सरस्वती माताले आएर मति धूति, मतिलाई बिगारेर गएकी हुन्। यसमा कैकेयी माताको दोष छैन। सरस्वतीले बुद्धि बिगारिदिन्, त्यो बुद्धि बिगारिदिएका कारणले यसो सबै करतूत भएको हो। यो पंखा यसो यसो घुमिरहेछ नि, अब त्यसको तारलाई त्यही ठिक उल्टो जोडिदिनुहोस्, यो यसो घुम्नेवाला यसो घुम्न थाल्छ। अब दोष कसको? दोष फिटिङवालाको, पंखाको के दोष? हाँ भन्नुहोस् त, यो पंखा बेकार हो, उल्टो घुमिरहेछ हामीले भन्न सक्छौँ। यो त फिटिङवालाको दोष भयो। भित्रका क्वाइलमा, बाहिरको तार होइन है, भित्रको क्वाइलमा उल्टो जोडिदिनु भयो भने फेरि उल्टो चल्न थाल्छ। यसो घुम्नेवाला यसो घुम्न थाल्छ, बाहिरले फरक पर्दैन। त यो त त्यो भित्रको क्वाइलमा कनेक्सनको दोष भयो। पंखा त जसो चाहनुहुन्छ त्यस्तै घुम्छ। त्यस्तै केकैको मति जस्तो रह्यो त्यसै अनुसारले व्यवहार गरी सरस्वती माताले उल्टो गरिदिन् त व्यवहार पनि विपरीत भयो। तुम गलानी जिय जनि करहो समुझि तु कर तूति, तात कैकई दोष नहीं गई गिरा मति धूत। यह वो कहत भल कही न को, लोक वेद बुध सम्मत दो। तात तुम्हार विमल जसु गाई पाई लोकहु वेदु बड़ाई। अब यही सरस्वतीको दोष हो, सरस्वतीले बुद्धि बिगारिन् भनेर यो कुरा अगाडि बढाउँदै गए पनि केही अर्थ छैन। जे जसो भए पनि रामजी त वनवासका लागि हिँडिसक्नुभयो, पिताजीले प्राण त्याग गरिसक्नुभयो, अब के गर्नुहुने? अब यो सबै कुरा गरेर पनि केही उपाय छैन या यसको कुनै अर्थ छैन। यह वो कहत भला कही न को, यो कुरा जम्मैलाई भने पनि कि सरस्वतीले बुद्धि बिगारेर गइन् हो भनेर पनि भल कही न कोही, कसैले राम्रो भन्नेवाला छैन। यो त बताएको मात्रै हो, यसो छ, यसो भएको हो, अहिलेसम्म कसैले बाहिर कुरा ल्याएको होइन। भरद्वाज ऋषिले यो पहिलो पटक भरतजीलाई भन्नुभएको। त यो भन्दै गरेको अर्थमा पनि केही अर्थ छैन, यसको लाभ केही पनि छैन। लोक वेद बुध सम्मत दो। अब विद्वानले आफ्ना वैदिक नियम हेर्छ, लोक संस्कार हेर्छ, यही त मान्य हुन्। अब यसमा लोक लौकिक कुरा, वेदका कुरा, बुध सम्मत दो, बुध माने विद्वानहरू, दो सम्मत दुवै कुरालाई मान्दछन्। तात तुम्हार विमल जसु गाई पाई लोकौ वेदु बढाई। अब हे तात, हे भरतजी, तुम्हार विमल जसु गाई, तिम्रो स्वच्छ दोष रहित जसको गान गरेर, यानि कि निर्मल गाथाको गान गरेर पाई लोकौ वेद बढाई, संसारले पनि प्रशंसा प्राप्त गर्नेछ, वेद शास्त्रादिले पनि प्रशंसा प्राप्त गर्नेछन्। अर्थात् यो अन्य कुरा भनिराख्नु पर्ने आवश्यक छैन, तर तिम्रो प्रेमको प्रशंसा त सबैले गर्नेछन्। यह कहत भल कही न को, लोक वेद बुध सम्मत दो। तात तुम्हार विमल जसु गाई पाई लोक वेद सम्मत सब कहे, जेहि पितु देई राज सोलाई। राउ सत्यव्रत तुम ही बोलाई, देत राज सुख धर्म बढाए। अब संसारमा यस्तो चलन छ, पुराना ग्रन्थहरूले पनि इतिहासले पनि यही भन्छ, लोक वेद सम्मत सबु कहाई। यो संसारको रीति, यो पुरानो वेद भन्नाले इतिहासको रीति, सम्मत त्यसमा मानिएको कुरा, सबु कहाई सबैले यस प्रकार भन्दछन्। जेहि पितु दे राजु सो लहै। राज्य तिमीलाई दिनमा के ठुलो कुरा भयो र? यो त सबैले स्वीकार्ने थिए। पिताजीले कसैलाई राज्यको अधिकार दियो भने त्यही राजा हुन्छ, नियम यही। सर्वमान्य नियम, पहिलो नियम के हो? खण्ड 1, जेठो छोरा राज्यको अधिकारी हुन्छ। खण्ड 2, राजाले चाहेमा आफ्नो राज्याधिकार जुनसुकै छोरालाई पनि दिन सक्नेछ। खण्ड 3, राजाले चाहेमा आफ्ना छोराहरूलाई छोडेर पनि अन्यलाई पनि राज्य दिन सक्नेछ। त यो नियम हो। पिताले चाहेमा जेही पितु देई राज सो लहई, पिताले जसलाई दियो राज्य त्यसले प्राप्त गर्यो। के ठुलो कुरा हो? पिताजीले भरतलाई राज्य दिन चाहेको भए, ए भरत आऊ, मामाको घरमा छौ, त्यहाँबाट आऊ, तिमीलाई म राज्य दिन्छु, अनि त्यसपछि रामजीलाई वन पठाइदिए पनि त हुन्थ्यो। यो पनि त गर्न सक्नु भएन। राउ सत्यव्रत हामीले मान्छौँ। राउ भनेका राजा आफ्ना सत्य नियममा बिल्कुल कठोर थिए, पक्का सत्यवादी राजा थिए, सबैले मानेका हुन्। तुम ही बोलाई देत राजु, यदि तिमीलाई मामा घरबाट बोलाएर देत राजु राज्य दिएको भए सुख धर्म बढाई, सबैलाई राम्रो लाग्थ्यो एक, धर्म पनि रहन्थ्यो दुई, बढाई हुन्थ्यो, प्रशंसा सबैतिर हुन्थ्यो तीन, यी सबै कुरा हुन्थे। तर त्यसो गर्न सक्नु भएन। जबसम्म मृत्यु भएन तबसम्म कसैले भरतजीलाई बोलाउने प्रयास पनि गरेन। मृत्युका बीचमा पनि त वनगमन पछि 6 दिन रहे, 6 दिन त थिए। त्यो बीचमा भरतलाई आदेश जानुपर्ने होइन, आदेश जानु पर्थ्यो, बोलावट हुनु पर्थ्यो, बोलाउनु पर्थ्यो। त्यसपछि राजाको के पो योग हुन्थ्यो। त यो भरद्वाज ऋषिले यस प्रकारले भन्दै हुनुहुन्छ, लोक वेद सम्मत सब कहि, जेहि पितु देई राज सोलाई। राउ सत्यव्रत तुमहि बोलाए, देत राज सुख धर्म बढाई। राम गवनु बन अनरथ मूला, जो सुनि सकल विश्व भई सूला। स्वभावे बस रानी अयानी, करी कुचाले अन्तहु पछितानी। रानीले वर माग्नु पनि उचितै हो।
अनुचित होइन। तिम्रा लागि राज्य माग्नु पनि ठिकै छ, त्यो सार्थक हो। तर निरर्थक के हो, अनर्थ के हो? राम गवनु वन अनर्थ मूल। सारा अनर्थको जड भनेको रामजीको वन गमन हो। वन जानु अनर्थ हो। जो सुनि सकल विश्व भई सुला। रामजीको वनगमन गरेको कुरालाई सुनेर सकल विश्व भई सुला, सारा विश्वलाई, सारा संसारलाई शूल प्राप्त भयो। शूलको अर्थ भयो पीडा प्राप्त भयो, सबै दुखी भए। स्वभावी बस रानी अयानी। तर यो पनि कुरा हो कि रामजीले वन जानु नै थियो। स्वभावी बस, यो पनि प्रारब्धका वशमा थियो, रामजीले वन जानु नै थियो। रानी अयानी, अयानी भन्नाले सयानीको उल्टो, सयानी माने समझदार, अयानी माने असमझदार। त रानीले आफ्नो बुद्धि पुर्याउनु भएन। करी कुचाली, बुद्धिको फेर बदलियो। यो कुचक्र रचिन अन्तहु पछि तानी, अन्तकालमा पछताउनु भयो। राम गवनु बन अनरथ मूला, जो सुनि सकल विश्व भई सुला। स्वभावे बस रानी अयानी, करी कुचाली अन्तहु पछितानी। तहाँ तुम्हार अलप अपराधु, कह सो अधम अयान असाधु। करते राजुत तुम ही न दोषो, राम ही होत सुनत संतोषु। अपराध यदि कहे सो, यदि कसैले तिम्रो अलिकति पनि अपराध छ है, यो भरत पनि संलग्न छ है, अलिकति मात्राका रूपमा पनि कहे सो, यदि कसैले भन्छ भने सो अधम, त्यो व्यक्ति कस्तो हो? त्यो अधम हो। अयान, अयान माने मूर्ख हो। असाधु, असाधु माने त्यो सज्जन होइन, त्यो बदमास हो। अब यसमा अरू त कुरा छोडिदिनुस्, राज्य दिएर गएका थिए, सरासर आफ्नो राज्यमा बसेर राज्य गरेको भए पनि तिमीलाई दोष लाग्ने थिएन। करते राजुत, यदि तिमीले सरासर गद्दीमा बसेर राज्य गरेको भए पनि तुम ही न दोषु, तिमीलाई दोष लाग्ने थिएन। अनि रामजीले जब सुन्थे भरतजी गद्दीमा बसेका छन्, राज्य सञ्चालन गरिरहेका छन्, राम ही होत सुनत सन्तोषु। रामजीले यो कुरा सुनेको अवस्थामा रामजीलाई धेरै सन्तोष हुने थियो, यो पनि म भन्न चाहन्छु। तहु तुम्हार अलप अपराधु, कहे सो अधम अयान असाधु। करते हो राजुता तुम ही न दोषु, राम ही होत सुनत संतोष। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ यहाँहरूलाई धेरै धेरै धन्यवाद। आजको हजुरको दिन शुभ रहोस्। ओम।